नमस्कार झोर्ले साथीहरू, ब्रुनाईमा पनि रायोको साग मजाले हुने रहेछ, हेर्नुहोस् है हजुर। यो बिरुवा हो, यहाँ मिक्स छ, चोइसम पनि छ, अनि त्यसपछि रायो साग, हाम्रो भेडेटार लुम्फाजुङतिर पाउने रायो साग अर्को ड्याङमा रोप्ने हो। अस्ति ठुल्ठुलो लगेर त्यहाँ रोपियो। ल साथीहरूलाई आज चाहिँ म यो चोइसम रोपेको 3 दिन जति भयो, यो सानो छ। अब यसमा कुखुराको मल सरर हालेर 10 दिन जतिमा अलिक ठुलो हुन्छ। 20-22 दिन 25 दिनमा चाहिँ लगभग एक महिनाभित्रमा यो ठ्याक्कै खाने टिप्ने हुन्छ है साथी। यो सानो सानो छ। 5 दिनपछि चाहिँ यो कालो जाली निकाल्नुपर्छ अनि यसमा मात्रै हुन्छ। अस्ति भर्खर उखालेर बेची पठाइयो। अब यहाँ आज म खन्छु। अब अनि त्यसपछि त्यो अघि पर भएको बिरुवा ल्याएर रोप्ने हो। ए यो सेतो यो जाली प्रमिनेन्ट हुनुपर्छ, यसमा यसरी नै बाँध्नुपर्छ, नत्र भने डाइरेक्ट घामले सबै घाम पानीले डाइरेक्ट हान्दा नि हुँदैन, घामले डाइरेक्ट जाँदा नि हुँदैन। अब पहिला यसलाई उता फोल्ड गर्छु अनि खन्छु, त्यसपछि साग रोपिसकेपछि चाहिँ अनि फेरि यो लाउने अनि माथिबाट उ त्यो कालो जाली पनि हाल्नुपर्छ। साह्रै सजिलो त छैन, तर ठिकै हुन्छ। म त्यहाँ खन्छु, अरुणाले यसलाई त्यो जाली निकाल्दैछ, उता फोल्ड गर्दैछ एकछिनको लागि। त्यसपछि रोपिसकेपछि फेरि यो सेतो जाली हाल्ने अनि त्यो कालो जाली पनि हाल्नुपर्छ। अहिले भरै देखाउँछु म तपाईँहरूलाई। ल साथीहरू, अब म यहाँ खन्छु है। ल यति सकेर आज रोप्ने, रोपेर छोपछाप गरेर जाने। अर्को यतातिर अस्ति भइसकेको छ, यो अब 15-20 दिनपछि यो फेरि टिप्नुहुन्छ। ए मैले खनिसकेँ है। अब यसले खुरुर खुरुर गर्ने, माटो मिलाउने, यसले खन्नु पनि मिल्छ।
मिलाउने,
यसो गरेर यो माटो लगभग फुरुरु भयो, माटो एकदम रोप्नु लायकको भयो है। उता अरुणाले मिलाउँदैछ, अब ठ्याकठ्याक रोप्ने। उताको झार पर पर झार छ हौ। अब रोप्छौँ हामी।
कहाँ छ? तल सेतो जाली छ है, सेतो जाली। अब यसको माथि कालो जाली। यो चाहिँ लगभग 5-6 दिनको लागि चाहिँ यो लाउनुपर्छ। घामले डाइरेक्ट यसले घामलाई छेक्छ, त्यसको मुनि अर्को सेतो जाली छ। चिप्ले किराको दबाई हो यो। यो लाएन भने चाहिँ फेरि पुरै चिप किराले खाइदिन्छ क्या यहाँ। त्यही कारणले यो सानो हुन्जेल यो दबाई लाउनै पर्छ। यसरी छर्काइदिने, त्यहाँदेखि चिप्ले किरा यो खान्छ, चिप्ले किरा मर्छ। यो दबाई चाहिँ अलिक छेउछेउ लगाइदिनुपर्छ। उताबाट चिप्ले किरालाई यो मनपर्छ यो दबाई, अनि यो खाएपछि त्यो मर्छ, त्यो मरेपछि साग खाँदैन। त्यसको लागि चाहिँ यो चिप्ले किराको दबाई हालेको। उता अरुणाले छर्दैछ दबाईहरू। हेर्नुहोस् न फुल कति राम्रो छ होइन, फुलै फुल छ यहाँनिर, पुरै फुल फुलिरहेछ, कति राम्रो खालको क्या यो। नेपालमा त हामी के पो भन्छौँ, फुलतरुल भन्थ्यो, तर यो फुलतरुल त होइन होला।
चिप्ले किराको दबाई चाहिँ यो वाला खालको हुन्छ। यो लाएन भने चाहिँ सबै फेरि भोलि बिहान हेर्दा त सबै फेरि सागै हुँदैन,
सागै हुँदैन, सबै खाइदिएको हुन्छ।
यो चाहिँ लाउनै पर्छ चिप्ले किराको।
चिप्ले किराको दबाई चाहिँ लाउनै पर्छ। यहाँ हेर्नुहोस् न, अरुणाले अरू सोली बनाएको अरे,
यहाँ पोखिन्छ नि त नभए
हातको सोली।
आइडिया। आएको काम।
कुनै पनि चिज खेर नजाओस् भन्ने अरुणाको कुरा एकदम राइट हो। अब पैसा परेको कुराहरू अब खेर जान्छ, खास गरी खेर नफालेको पनि राम्रो हो त्यो चाहिँ। अब म चाहिँ यो तल्लो ड्याममा आएँ, यो हिजो अस्ति बेचेको, अब यसमा रोप्ने हो। आज चाहिँ माथि एउटा एक ड्याङ रोप्यो, यहाँ दुईवटा, एउटा दुईवटा तिनवटा छ। आज चाहिँ यो ड्याङ मात्रै रोप्छौँ हामी। यहाँ म झार उखाल्दैछु, हेर्नुहोस् न।
हामीले अब यो पनि रोपिसक्यौँ, अघि माथि रोपिसक्यौँ एक ड्याङ, यो एक ड्याङ रोपिसक्यौँ। अब यहाँ एउटा छ, यो छ, अनि अलिक तल्लो छ। यो अब अलि पछि बिरुवा हुँदैछ, बिरुवा भइसकेपछि ल्याएर फेरि रोप्छौँ। अनि ठ्याक्कै 25 दिन एक महिनामा ट्याक्क बेच्ने हुन्छ। यहाँ साग यति छिटो हुन्छ है साथीहरू। अब यो यसमा सेतो जाली अलरेडी छ। यहाँ अरुणाले चाहिँ त्यो के अरे चिप्ले किराको दबाई लाउँदैछ, यो लाएन भने खाइदियो।
चिप्ले किराको दबाई। नमस्कार।
टिकटकमा चाहिँ हेरेँ, यो करेला त मजाले पो फलेको रहेछ त है।
करेला करेला
फलेको छ नि, भ्लगै आइसक्यो, कहाँ टिकटक मात्रै हेर्नु भएको?
होइन, सबैतिर हेरेँ मैले, अरे मजाले फलेको रहेछ त हौ।
अब त्यो अस्ति अलिकति बेचियो सर,
12 केजी जति बेचिसक्यो।
12 केजी, त्यहीँबाट 12 केजी जति।
सागभन्दा त यही सजिलो होइन?
यो सजिलो छ सर, यो बिक्छ पनि, फेरि त्यो के अरे ऊ भएर जान्छ, कुहेर जान्छ भन्ने डर पनि छैन यसको।
केही गर्नु नि परेन। साग पानी लगाइराख्नु पऱ्यो, के गर्नु है, मल लाउनु। यो त एकचोटि भएपछि सक्यो नि होइन?
यहाँ फेरि 2-3 केजी भएको रहेछ, 3-4 केजी। काँक्रा चाहिँ फलेन हौ सर यसपालि के हो।
मेरो पनि काँरी भएन
म बिउ दिन्छु भनेको त्यत्तिकै
काँक्रै भएन, त्यो बिचमा यस्तो घोचेको फल्छ।
यहाँ त्यस्तै भइरहेछ।
घोचेको वाला।
यहाँ अरुणा चाहिँ यो पातहरू टिप्दैछ, यो पहेँलो पातहरू टिप्दै गर्नुपर्ने रहेछ, त्यसले चाहिँ अलिकति कुहाइदिन्छ।
पात टिप्ने अनि यहाँ तलतिर यस्तो गर्ने, तलतिर झुन्डाउने करेला,
पात टिप्ने अनि माथि माथिको त्यो के अरे करेलालाई तल झार्ने, माथि माथि तेर्सिएको करेलालाई।
करेला तलतिर बढ्दैन, ठुलो हुँदैन।
यस्तो पातहरू चाहिँ यस्तो त्यो यो कुहेको पातहरू चाहिँ टिपेर फाल्नुपर्ने रहेछ, त्यसले चाहिँ त्यो बढ्नु नदिने रहेछ। यहाँ अरुणा पानी लाउँदैछ, अघि रोपेको साग रायो सागमा धेरै लाउनु पनि पर्दैन यसलाई त। यो बिउ सागमा पानी लाउँदैछ अरुणाले। यो चाहिँ अब बिउ हुनेवाला, पाक्ने बेला भइसक्यो। यहाँनिर सानो बिउ सानो सानो उम्रिँदैछ, अब अलिक पछिको लागि अब 10 दिन जतिमा यो फेरि भइहाल्छ। पर अरुणाले सागमा बिउ सागमा पानी हाल्दैछ। अब यो माथिको यो यसको यो मर्ने बेला भयो, अब बुढो हुने बेला भयो। अब यो तलको यहाँ सानो सानो उम्रिँदैछ। अब यो फेरि यताबाट यहाँ फर्सी पनि छ, फर्सीको बिउ पनि रोपेछ। यो पछि यो झ्याल यो मरेपछि फेरि यही बिउ यो बिउ फेरि यता चढाउनै पर्छ यतातिर। उताबाट यता आयो, अब त्यो यो मर्छ, त्यसपछि फेरि यो बिउ चाहिँ यता माथि चढाएर उता पठाउने हो। यो अदुवाहरू गमलामा नि अदुवा यो थुप्रै फल्छ। यो ऊ पर पनि छ त्यो अदुवामा, यहाँ पनि छ। बेथेको साग हेर्नुहोस् न कति ठुलो भएको छ, अब फल्दैछ यो। अरुणा पानी हाल्दैछ यहाँनिर है। सानो बिउहरू भर्खर उम्रिँदैछ, अब 10 दिन जतिमा यो रोप्नुहुन्छ। मासतिर पानी हाल्नुलाई जाँदैछ अरुणा। यहाँनिर अघि रोपेको साग हो यो। अब यहाँ अलिअलि पानी हाल्ने आज। यो चाहिँ अलि अस्ति नै रोपेको, यो 3-4 दिन भइसक्यो।
एक दुई दिनमा मल लाग्दैन।
यो मल लाएपछि यो 15 दिन पछाडि टिपेर बेच्ने भइहाल्छ। यो बोडीको झ्याल थियो, अहिले फेरि अर्को बोडी यहाँ उम्रिँदैछ हो। अब अलिक दिनमा खाने हुन्छ यो बोडी। टक्क साग छ, यो पात पात टिप्दै खाँदै गर्दाखेरि त्यो पलाइराख्ने रहेछ। कतिचोटि खाइसक्यौँ यो पालकको साग। यहाँ धनियाँ छ है, यो लोकल, पक्का लोकल धनियाँ। अनि यहाँ हुँदा सबै यो बोडी रोपेको छ। अब अलि दिनमा बोडी, चिप्ले भिन्डी पनि रोपेको छ यहाँनिर। अब यो चाहिँ जिम्बु, यो कुखुराको मोमोमा खुब मिठो हुन्छ यो जिम्बु हाल्नुपर्छ मोमोमा अनि आलुदममा फाइदा हुन्छ। पालकको साग यहाँ पनि छ। यो पालकको साग त्यहाँ छ। पालकको साग कति राम्रो छ। अब टिप्ने बेला भएको छ। दुई छाक हुन्छ यो, घट्दै घट्दैन, हेल्थको लागि नै राम्रो हुन्छ यो पालक साग है। अनि यहाँ अरुणाले यहाँ त अघि यो बिउमा त पानी हालिसकेछ। त्यहाँ खोर्सानी छ अनि यो डल्ले खोर्सानी। अरू तल चाहिँ के रोपेछ त्यहाँनिर? यो सिबी रोपिसकेछ, अब सिबी फल्छ है। अनि यहाँ पनि हाल्नु, यो डल्ले फल्दैछ यहाँनिर। पालकको साग हेर्नुहोस् न साथीहरू, यस्तो मजाले भएको छ। यो कति 10 चोटि जति फल टिपिसक्यो होला। यस्तो टिप्ने, यहाँबाट पात पात टिप्ने, फेरि तलबाट पलाइहाल्छ। कति धेरै टिपेको छौँ। अब फेरि टिपेर एक दिन चाहिँ पालक र पनिर पालक काइदा हुन्छ। पनिर पालक चट्ट रोटीसँग खानु खुब मिठो हुन्छ यो है। ऊ पर त अरुणा पानी हाल्दैछ सागहरूमा है। यो चाहिँ कति राम्रो हेर्नुहोस् न, कलर चट्ट परेको कलर हेर्दै राम्रो न राम्रो है।